राजेन्द्र लिङ्गदेनको आरोप। जेठ 15 को हाम्रो कार्यक्रम भड्काउने प्रधानमन्त्रीको मनसाय देखियो भन्दै यस्तो घोषणा गरे। गृहमन्त्री लेखकलाई राजीनामा गराउन प्रतिपक्षी दल एकमत। रासपा रविको बदलाको मोडमा रहेको खुलासा। प्रधानमन्त्रीको टिप्पणीपछि दर्शकबिन के भने त यसमा सम्पूर्ण जानकारी। कमल थापाको दाबी अबको आन्दोलन निर्णायक हुनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीको यस्तो घोषणा। कोशी प्रदेश सभामा विनियोजन विद्याका सिद्धान्त र प्राथमिकता बारे छलफल। भिजिट भिसा प्रकरण प्रतिनिधि सभाको आजको बैठक स्थगित गरियो। प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा दिने दर्शकबिन यस्तो सांसदमा घोषणा गरे। संसदको गतिरोध हटाउन सभामुखको पहल। द्रुत बस सेवा सञ्चालन गर्ने नाममा 2 करोड 35 लाख खर्च। प्रधानमन्त्रीबारे माओवादीको घृणास्पद टिप्पणी रहेको, मानसिक अस्पताल भर्ना गर्ने अवस्था रहेको भन्दै यस्तो घोषणा गरे। प्रधानमन्त्रीबारे माओवादीको घृणा। नेसो परिसूचकाङ्कमा झिनो सुधार। दर्शकबिन परराष्ट्र मन्त्री राणा हङकङ भ्रमणमा जाने तयारी। मनसुन अघि नै जोखिमको आकलन गरेर पूर्व तयारी थालियो। सरकारले गर्यो सचिवहरूको सरुवा, को कहाँ दर्शकबिन गर्यो त्यसमा सम्पूर्ण जानकारी। प्रचण्डद्वारा शहीद लखन गाउँपालिकाको नयाँ प्रशासकीय भवन उद्घाटन। योजना आयोगका उपाध्यक्ष र राष्ट्र बैङ्कका गभर्नरबीच भेटवार्ता, के के छलफल गरे त यसमा सम्पूर्ण जानकारी। पालिकालाई जग्गा प्राप्ति स्वीकृतिदेखि सचिव सरुवासम्म। पालिकालाई दर्शकबिन बुढानीलकण्ठमा प्रधानमन्त्रीको अख्तियारबारे छलफलमा होला सोचेका थिएनौँ भन्दै यस्तो घोषणा गरे शेखर कोइरालाले। जलवायु चेतना प्रभावकारी बनाउन एकीकृत प्रयास आवश्यक रहेको नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको घोषणा। जलवायु चेतना प्रभावकारी बनाउन एकीकृत प्रयास आवश्यक रहेको पनि यस्तो घोषणा गरे। नागरिकको अभिव्यक्ति स्वतन्त्र नै सङ्कुचितमा पर्ने अवस्था आयो। हरेक क्षेत्रमा लैङ्गिक समानता कायम हुनुपर्छ नेता कोइराला। हिमाल संरक्षण हाम्रो साझा कर्तव्य रहेको पर्यटन मन्त्री पाण्डेको भनाई। महिला भएकै कारण ब्यासमा बसेर कथा वाचन गर्नबाट वञ्चित हुनु हुँदैन, देवी प्रतिभाको घोषणा। दर्शकबिन ओली प्रधानमन्त्री भएपछि सङ्घीयताको कार्यान्वयनका काम रोकिए प्रचण्डको भनाई। गृहमन्त्रीले राजीनामा दिनु नै बुद्धिमानी हुन्छ काङ्ग्रेस सांसद शर्मा। असार 15 अघि नै विद्यालय शिक्षा ऐन जारी गर्ने तयारीमा छौँ शिक्षा मन्त्री पन्तको भनाई। दर्शकबिन देउवालाई शेखरको प्रश्न, प्रधानमन्त्री जे गरे पनि काङ्ग्रेसले छुट दिँदै जाने भन्दै यस्तो घोषणा गरे। एमाले महासचिव भन्छन् अब विद्यालय शिक्षामै गणतन्त्रबारे पढाउनु पर्छ। दर्शकबिन अख्तियारले कर्मचारीमाथि अनुसन्धान गरिरहेको छ, अहिले गृहमन्त्रीको राजीनामा माग्न जरुरी रहेको छ भन्दै यस्तो घोषणा गरे। युवा सङ्घको निर्वाचनमा खस्यो 1404 मत। दर्शकबिन यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जेठ 15 गते हुने आफूहरूको पूर्व निर्धारित कार्यक्रमलाई भड्काउन खोजिएको आरोप लगाएका छन्। जेठ 15 गते राजावादीले काठमाडौँमा आयोजना गर्न लागेको कार्यक्रमको सन्दर्भमा मंगलबार काठमाडौँमा सम्पादकहरूसँग छलफल गर्दै उनले यस्तो आरोप लगाएका छन्। अध्यक्ष लिङ्गदेनले सरकारको तर्फबाट मुठभेड निम्ताउने क्रियाकलाप भएको पनि आरोप लगाउँदै आएका छन्। हामीहरूले रत्न पार्कमा कार्यक्रमको घोषणा गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले त्यति नजिकै जम्मा हुन र प्रतिबद्धता गर्न निर्देशन दिनुले कार्यक्रम भड्काउने आशंका निम्ताएको उनले घोषणा गरेका छन्। अध्यक्ष लिङ्गदेनले आफूहरूको प्रदर्शन शान्तिपूर्ण हुने जानकारी दिँदै कार्यक्रमलाई आयोजकको नियन्त्रणमा राख्न 2000 भन्दा बढी स्वयंसेवक परिचालन गर्ने बताएका छन्। राजावादीको तर्फबाट हिंसा भड्काउने कुनै प्रकारको गतिविधि नहुने उनले प्रतिबद्धता जनाएका छन्। उनले राजनीतिक स्वार्थका लागि नभई नेपाल जस्तो देशका लागि भोटको राजनीतिभन्दा माथि रहने अभिभावकीय संस्थाका रूपमा राजा रहनुपर्ने जोड दिँदै आएको पनि घोषणा गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भिजिट भिसामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेश जानेहरूसँग रकम असुलेको आरोपमा गृह मन्त्रालयका कर्मचारी छानबिनमा तानिएपछि त्यसैलाई आधार बनाएर गृहमन्त्री रमेश लेखकलाई राजीनामा गराउन प्रमुख प्रतिपक्ष र दर्शकबिन दल एकमत देखिए। साङ्गठिक गिरोहसँग मिलेर भिजिट भिसामा विभिन्न कामका लागि विदेश जानेहरूसँग 50,000 देखि 3 लाखसम्म रकम असुलेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धानले सहसचिव तीर्थराज भट्टराईलाई पक्राउ गरेर हाजिर जवानीमा छाडेको छ। भट्टराईसहित 4 जनालाई अख्तियारले पक्राउ गर्नु एक दिन अगाडि गृहमन्त्री लेखकले आकस्मिक उनको सरुवा गरेको छ र यसअगाडि भिजिट भिसामा संलग्न रहेकाहरू नै गृहमन्त्रीको सचिवालयमा रहेको र घटना सार्वजनिक भएपछि आकस्मिक सरुवा गरेपछि गृहमन्त्री समेत शङ्काको घेरामा तानिएको पनि बताएका छन्। राजीनामाको माग गर्दै दर्शकबिन गएपछि मंगलबारको प्रतिनिधि सभाको बैठकमा लेखकले सदनमा भिजिट भिसा प्रकरणबारे जानकारी दिने तयारी गर्दै फाइल बोकेर बैठकमा गएका थिए। तर माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी गृहमन्त्रीको राजीनामा नआएसम्म संसद चल्न नदिने रणनीतिमा अडिग आएपछि मंगलबार दुई पटक बैठक सरेर दर्शकबिन अन्त्यमा बुधबार 11 बजेसम्मकी लागि बैठक स्थगित भएको पनि बताएका छन्। संवैधानिक प्रावधान अनुसार सरकार जेठ 15 गते बजेट ल्याउनु पर्ने दबाब रहेको छ। यही मौका छोपेर प्रमुख प्रतिपक्ष र प्रतिपक्ष दलका नेताहरू गृहमन्त्री लेखकलाई राजीनामा गराउने रणनीतिमा रहेको बताएका छन्। मंगलबारको बैठकमा माओवादी केन्द्र विरोधमा देखिए पनि व्यवहार भने नरम देखिएको थियो, तर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू आक्रमण देखिएका छन्। यस अगाडि रासपा सभापति रवि लामिछानेलाई राजीनामा गराउन र पछि संसदीय छानबिन समिति गठन गर्न तत्कालीन प्रमुख प्रतिपक्ष दलको मुख्य सचेतकको रूपमा रमेश लेखक सक्रिय भएको जनाएका छन्। रासपाका सांसदहरूको व्यवहार र अभिव्यक्ति रविको बदला लिने रणनीतिमा रहेको देखियो। रासपालाई राप्राका सांसदहरूले साथ गरेका छन्। संसद बैठक सुरु भए लगत्तै प्रतिपक्ष दलका सांसदहरूले सभामुख देवराज घिमिरेसँग बोल्नका लागि समय मागेका थिए। सभामुख घिमिरेले पहिला माओवादी केन्द्रका सांसद वर्षमान पुनलाई बोल्न समय गरेका छन्। उनले निकै नरम भाषामा हामीले अहिले नै दोषी भनेका होइनौँ, तर प्रश्न उठेकाले गृहमन्त्रीले राजीनामा दिनु राम्रो भएको भन्दै बताएका छन्। दर्शकबिन उनले गृहमन्त्री विरुद्ध गृहमन्त्री महात्मा रहेका निकायले छानबिन गरिरहेकाले राजीनामा दिएर अनुसन्धानका लागि माग प्रस्ताव गरिदिन भन्दै अनुरोध गरेको छ। उहाँको संलग्न छ भनेर अहिले हामी दावी गरिरहेका छैनौँ। उनले अगाडि भनेका छन्, अहिले हामी उहाँहरूलाई आरोपित गर्ने पक्षमा छैनौँ। पार्टी र नेताहरूमा नैतिकताको प्रश्न उठिरहेका बेला अझै पनि थप कुनै नेता र पार्टीप्रति अविश्वास फैलाउन हामीलाई रुचि छैन भन्दै घोषणा गर्दै आएका छन्। उनले बोलेपछि सभामुखले सदनको नियमित प्रक्रिया अगाडि बढाउने प्रयास गर्दा रासपा र राप्राका सांसदहरूले बोल्न समय मागेर संसद उभिएपछि रासपाका शिशिर खनालले बोल्न समय पाएका छन्। उनले भिजिट भिसाको दर्शकबिन भइरहेको मानव तस्करीमा गृहमन्त्री लेखकको सचिवालय प्रत्यक्ष रूपमा संलग्न भएको दावीसहित त्यसमा गृहमन्त्रीको संलग्न रहेको छ वा छैन भन्ने बारे छानबिन गर्न राजीनामा दिनुपर्ने माग गरेको बताएको छ। रवि गृहमन्त्री भएको बेलामा उनीमाथि सहकारी ठगीमा संलग्न रहेको आरोप लागेको थियो। त्यो बेलामा लेखकले काङ्ग्रेसको मुख्य सचेतकको रूपमा संसद यदि कुनै माननीय मन्त्रीमाथि प्रश्न उठ्यो, राज्यको सक्षम निकायले अनुसन्धान गर्नु पर्यो भने त्यस माननीय मन्त्रीज्यू मन्त्रीको पदमा रहन पुर्याउनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ भनेका थिए। खनालले मंगलबारको बैठकमा लेखकले त्यही भनाई उद्घोष गर्दै राजीनामा माग गरेका थिए। सञ्चार माध्यममा गृहमन्त्रीकै सचिवालयको प्रत्यक्ष संलग्न रहेको समाचार लेखेको र समाचारमा आएको तथ्याङ्क 8 महिनामा मात्रै झन्डै 4 अर्बभन्दा बढीको लुट भएको भन्दै त्यसको छानबिन गर्न उच्च स्तरीय अधिकार सम्पन्न आयोगसँगै साङ्गठिक अपराध र सम्पत्ति शुद्धिकरणमा समेत छानबिन गर्नुपर्ने माग समेत गरेको बताएका छन्। सहकारी ठगीमा रविमाथि र साङ्गठिक अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग लगाएकोमा रविसहित रासपा नै असन्तुष्टि रहेका छन्। उनीहरूले बारम्बार साङ्गठिक अपराध र सम्पत्ति शुद्धिकरणको दर्शकबिन अभियोग लगाउनुलाई षड्यन्त्र भन्दै आएका छन्। मंगलबारको सदनमा खनालले लेखकमाथि रविमाथि नै जे अभियोग लाग्यो लेखकमाथि नै त्यही अभियोग लगाउन लागेको भन्दै यस्तो दर्शकबिन घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेकपा माओवादीको संगठन कम्युनिस्ट लिङ्ग वाइसिएलले प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग गर्दै माइतीघरमा प्रदर्शन गरेको छ। प्रदर्शनमा सहभागीहरूले नालायक प्रधानमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे, दलाल सरकार लगायत मानव तस्करी सरकार मुर्दाबाद आदि लेखेका प्लेटकार्ड प्रदर्शन गरेका हुन्। दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुनेछ भन्दै लागौँ अर्को खबरतर्फ। संघीय संसद प्रतिनिधि सभाको गतिरोध हटाउन संसद प्रतिनिधित्व गर्ने राजनीतिक दलहरू बीचको छलफल जारी रहेको छ। सभामुख देवराज घिमिरेको पहलमा सत्तारूढ र प्रतिपक्ष दलहरूबीच सहमति कायम गरी संसदको अवरोध खुलाउन प्रयास भइरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयसँग जोडेर आएका विषयलाई लिएर प्रमुख प्रतिपक्ष लगायत दलहरूले आज गृहमन्त्रीको राजीनामा माग गर्दै संसद अवरुद्ध गरेको थियो। त्यसपछि संसद खुलाउने विषयमा दलहरूबीच प्रयास भइरहेको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले बताएका छन्। बैठकमा सभामुख, उपसभामुख तथा नेता प्रमुख सचेतक र मुख्य सचेतक सहभागी हुनुहुन्छ। बिहान 11 बजे बोलाएको प्रतिनिधि सभाको बैठकमा विपक्षीको अवरोध गरेपछि आधा घण्टाका लागि स्थगित भएकोमा पुनः सूचना टाँस गरी दिउँसो 2:30 का लागि समय निर्धारण गरिएको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पार्टी प्रवक्ता अग्नि सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओली मानसिक अस्पतालमा भर्ना गर्नुपर्ने अवस्थामा पुगिसकेको घोषणा गर्दै आएका छन्। महान शहीद कृष्ण इच्छुकको 23औं स्मृति दिवसमा अवसरमा प्रेस सेन्टर नेपालले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले यस्तो बताएका छन्। प्रधानमन्त्री ओलीले माओवादी लक्षित गरेको टिप्पणीको जवाब दिँदै पार्टी प्रवक्ता समेत रहेका उपाध्यक्ष सापकोटाले ओली बरबराउन मात्रै बाँकी रहेको बताएका छन्। उनले भने, ओलीजी अब बरबराउन मात्र बाँकी रहेको छ। 15 गते गणतन्त्र दिवसको दिन 11 बजेदेखि 2 बजेसम्म कब्जा गर्ने भनेको के हो? एउटा सन्तुलित दिमागले यस्तो भन्न सक्छ। राजावादीलाई सघाउनका लागि माओवादीले अभियान थालेको भन्नुभएछ। हुन त मैले सुनेको छैन, यदि त्यसै भन्नुभएको हो भने उहाँलाई मानसिक अस्पतालमा उपचार गराउनुपर्छ। उहाँको हालत धेरै खराब भइसकेको छ। नेता सापकोटाले अहिलेको सरकार सम्पूर्ण रूपमा असफल मात्रै नभएर प्राविधिक रूपमा पनि असफल भइसकेको दावी गर्दै वर्तमान सरकारको दिन प्रतिदिन साख गरिरहेको बताएका छन्। माओवादी उपाध्यक्ष सापकोटाले जनतासँग माओवादी मध्य पहाडी पुष्पलाल लोकमार्ग जनजागरण अभियानमा नेपाली काङ्ग्रेस नेता तथा कार्यकर्ताले अभिनन्दन गरेको बताएका छन्। उनले भने, माओवादी मध्य पहाडी पुष्पलाल लोकमार्ग जनजागरण अभियानमा काङ्ग्रेसका नेता कार्यकर्ताले सबैभन्दा धेरै अभिनन्दन गरेका छन्, ज्ञानपत्र बुझाएका छन्। बीपीको विचार नेपाली काङ्ग्रेसका कार्यकर्तामा कायमै रहेछ भन्ने महसुस भएको पनि यस्तो दर्शकबिन घोषणा गर्दै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। परराष्ट्र मन्त्री आर्जु राणा देउवा हङकङ भ्रमणमा जाने भएकी छिन्। हङकङमा आयोजना हुने अन्तर्राष्ट्रिय मध्य सङ्गठनको स्थापना गर्ने बारे यस्तो दर्शकबिन महासन्धिको हस्ताक्षर समारोहमा सहभागी हुने हङकङ जाने बताएकी छिन्। परराष्ट्र मन्त्री राणा जेठ 14 देखि 18 गतेसम्म आयोजना हुने कार्यक्रमका लागि त्यसतर्फ प्रस्थान गर्ने परराष्ट्र मन्त्रालयले जानकारी गरेको छ। परराष्ट्र मन्त्री राणा रूपमा उक्त समारोहमा सहभागी हुने परराष्ट्र मन्त्रालयले बताएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले परराष्ट्र मन्त्री राणाको हङकङ भ्रमण स्वीकृति गरेको पनि घोषणा समेत गर्दै आइरहेका छन्। यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले महामारी नियन्त्रणका लागि मनसुन जन्य विपद सुरु हुनु अघि नै आवश्यक पूर्व तयारी तथा रोकथामका लागि तयारी थालेको छ। वर्षायाममा विभिन्न सङ्क्रमित रोग तथा महामारीको सम्भावनालाई गरी स्वास्थ्य तथा जनस्वास्थ्य मन्त्री प्रदीप पौडेलले तयारी बैठक गरेर समयमै प्रतिकार्य तथा रोकथाम सम्बन्ध 6वटा निर्णय गरेको उनको निजी सचिवालयले जनाएको छ। विपद प्रतिकार्य तथा महामारी नियन्त्रणमा संलग्न स्वास्थ्य अधिकारीसँग आज भएको बैठकमा मन्त्री पौडेलले स्वास्थ्य अधिकारीलाई समस्या समयमै नै पहिचान गरेर तयारी गर्न निर्देशन समेत दिँदै आएका छन्। मन्त्री पौडेलको निजी सचिवालयका अनुसार अब महामारी रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य सेवा विभागले तथा रोग नियन्त्रण महाशाखा अनुसार सम्भावित महामारी हुने स्थानको पहिचान गरी सरसफाई र शुद्ध पानीको प्रयोग र व्यवस्थापनका लागि आवश्यक तयारी गर्नेछ। साथै शुद्ध पानीको प्रयोगका लागि स्थानीय तहसम्मै प्रभावकारी सूचना सामग्रीका लागि राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रले काम थाल्ने बताएका छन्। रोग नियन्त्रण महाशाखाले सबै स्थानीय तहका द्रुत प्रतिक्रिया दर्शकबिन प्रतिकारी समूहसँग भर्चुअल बैठक गरेर आवश्यक सूचना सङ्कल्प साथै तथा तयारी अगाडि बढाउने बताएको छ। महाशाखाले साथै प्रदेशमा स्वास्थ्यजन्य विपद नियन्त्रणका लागि तालिम प्राप्त व्यक्तिको विवरण आवधिक गरेर आवश्यक अनुसार खटाउने घोषणा गर्दै आएको छ। यसैगरी राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र तथा राष्ट्रिय तथा प्रादेशिक स्वास्थ्य अल्पकालीन कार्य सञ्चालन केन्द्रसँग समन्वय गरी आवश्यक तयारी थाल्ने बताएको छ। सङ्क्रमितको रोग ऐन 2020लाई बदलिँदो परिस्थिति तथा आवश्यक अनुसार सम्बोधन गर्न स्वास्थ्य सेवा विभागले एक साताभित्र आवश्यक तयारी गरेर मन्त्रालयमा पेश निर्णय बैठकले गरेको पनि यस्तो घोषणा समेत गर्दै आइरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गोर्खाको शहीद लखन गाउँपालिकाको नयाँ प्रशासकीय भवन निर्माण भएको छ। वडा नम्बर 6 घैरुङमा निर्माण भएको भवन मंगलबार नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले उद्घाटन गरेका छन्। 21 रोपनी क्षेत्रफलमा बनेको भवनमा 52वटा कोठा रहेका छन्। भवन बनाउन 8 करोड 43 लाख 11 लगानी भएको प्रमुख प्रशासकीय अधिकृत बाबुराम मगरले जानकारी गरेका छन्। भवन उद्घाटनपछि बोल्दै प्रचण्डले व्यवस्थाप्रति नकारात्मक भविष्य निर्माण भइरहेको भन्दै व्यवस्थापनको रक्षा गर्न अपिल गरेका छन्। हामी सबैको दशौंको लामो सङ्घर्ष र दर्शक धेरैको बदलिँदोपछि मात्रै यो व्यवस्था आएको छ। अहिले कता कता सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रश्न उठाउने प्रयास भइरहेको छ। उनले भने यसको रक्षाका लागि हामी फेरि एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। उनले बुढी दर्शकबिन गण्डकी जलविद्युत आयोजना बन्ने र बन्ने पर्नेमा जोड दिँदै आएका छन्। मेरो पालामा बुढी गण्डकी मोडालिटीको बारेमा धेरै बैठक अरू विषयमा भएन। उनले भने त्यसैले बन्छ, बनाउनै पर्छ। यो अनिर्णयको अवस्था धेरै लामो रहनु हुँदैन। गण्डकीका मुख्यमन्त्री पाण्डेले निर्वाचनका बेला जनतासँग गरेको बाचा सबै मिलेर पूरा गर्दै जानुपर्ने बताएका छन्। उनले सङ्घीयताको मर्म अनुसार सङ्घबाट बन्नुपर्ने कानुन नबन्दा प्रदेश र स्थानीय सरकारले जनअपेक्षा अनुसार काम गर्न नपाएको गुनासो गरेका छन्। जनसेवालाई सहज बनाउन पालिकाको नयाँ भवन प्रभावकारी हुने पालिका अध्यक्ष रमेश थापाको विश्वास रहेको पनि यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। जीबी कोइराला लेबर फाउन्डेसनद्वारा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्रीको अभिव्यक्तिबाट निरङ्कुशताको सुरुवात भएको टिप्पणी गरेका छन्। प्रधानमन्त्री ओलीले आइतबार एक कार्यक्रममा बोल्दै जेठ 15 गते काठमाडौँ एमाले कब्जा गर्ने अभिव्यक्ति गरेका छन्। त्यसको काङ्ग्रेसका अन्य नेताहरूले पनि विरोध जनाएका छन्। कोइरालाले प्रधानमन्त्री तहबाट आएका यस्ता अभिव्यक्ति मानव अधिकारको मूल्य मान्यता विपरीत, लोकतान्त्रिक व्यवस्था विपरीत भएकाले खुलेर विरोध गर्न नेता कार्यकर्ताले आग्रह गरेका छन्। कार्यक्रममा बोल्दै कोइरालाले हिजो पार्टी सभापति शेरबहादुर देउवा निवासमा बसेको पदाधिकारी बैठकमा आफूसहित 3 नेतालाई स्पष्टीकरण सोध्ने भनेको प्रस्तावबारे यस्तो बताएको छ। हिजोको बैठकमा नेता सङ्घका कोइरालाले शेखरसहित राजेन्द्र बजगाई र सुनिल शर्मालाई स्पष्टीकरण सोध्ने प्रस्ताव गरेका थिए। त्यसबारे कोइरालाले भने हिजोको बैठकले प्रधानमन्त्रीको अभिव्यक्तिबारे छलफल होला सोचेको थिए, तर मेरो बारे छलफल भएछ, मलाई खुसी लाग्यो भन्दै यस्तो घोषणा समेत गरेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता डाक्टर वीरेन्द्र रिजालले पछिल्लो समय जलविद्युत जलवायु परिवर्तन सम्बन्धी चेतना जनस्तरसम्म बढ्दै गएको उल्लेख गर्दै यसलाई प्रभावकारी बनाउन एकीकृत प्रयासको आवश्यक रहेको बताएका छन्। नेपाल प्रेस युनियनले स्थापना दिवसको अवसरमा आज यहाँ आयोजना गरेको लोकतान्त्रिक प्रेस स्वतन्त्र र जलवायु सङ्कटमा प्रेस भूमिका कार्यक्रममा उहाँले जलवायु चेतना सम्बन्धमा सरकारसँगै सरकारवाला सबैको भूमिका एकीकृत रूपमा अगाडि बढाउनु पर्ने धारणा व्यक्त गर्दै आएको छ। उनले भने कार्बन उत्सर्जनमा दर्शकबिन नेपालको निर्णायक भूमिका रहे पनि जलवायुको असरबाट बढी प्रभावित हुनु परेको समेत उनले बताएका छन्। पूर्व सञ्चार मन्त्री समेत रहनुभएका डाक्टर रिजालले भनेका छन्, नेपालले पछिल्लो समय बेमौसमी वर्षाका कारण जलवायु विपदका ठूलो क्षति बेहोर्नु परेको बताएका छन्। यसमा क्षतिपूर्ति र दबावका लागि अन्तर्राष्ट्रिय पहल र आवश्यक रहेको बताएका छन्। फरक प्रसङ्गमा उनले पछिल्लो समय सामाजिक सञ्जालको व्यापक प्रयोग बढेसँगै देखिएका चुनौती सामना गर्न सबै पक्षसँगै मिडियाको पनि महत्त्वपूर्ण भूमिका रहेको उनले बताएका छन्। कार्यक्रममा प्रतिनिधि सभाका सदस्य राणाले नेपालले जलवायु जन्य क्षतिपूर्तिका लागि जलवायु वित्तमा पहुँच पुर्याउन आवश्यक रहेको उल्लेख गरेका छन्। साथै उनले सामाजिक सञ्जालमा देखिएको विकृति समाधानका लागि मिडियाका भूमिकाबारे प्रकाश गर्नुपर्ने जोड दिँदै आएको पनि घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने राज संस्था पुनर्स्थापना र सनातन हिन्दू धर्मका लागि गठित संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले सरकारको कारण 15 जेठको कार्यक्रम पनि 15 चैतकै जस्तो होला कि भन्ने डर लागेको बताएका छन्। काठमाडौँमा मंगलबार सम्पादकहरूसँगको छलफलमा सुवेदीले यस्तो बताएका छन्, हामी निर्णायक आन्दोलनमा छौँ, हाम्रो आन्दोलन अहिंसा हुन्छ, तर सरकारले 15 चैतकै जस्तो होला कि भन्ने डर छ, सुवेदीले यस्तो बताएका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले आइतबारको एक कार्यक्रममा 15 जेठमा 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ नेकपा एमालेको नियन्त्रणमा हुनुपर्छ भन्ने अभिव्यक्ति गरेका छन्। प्रधानमन्त्री ओलीको यही अभिव्यक्तिप्रति सुवेदीले आपत्ति जनाएका छन्। प्रधानमन्त्रीको अभिव्यक्ति आपत्तिजनक रहेको छ, त्यसैले तपाईँ पत्रकारहरू साँची बनिदिनुहोस् भनेर गुहार माग्न आएका छौँ, यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
दर्शकबिन, यता भने सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बर्दी प्रसाद पाण्डेले हिमालको संरक्षण हामी सबैको साझा कर्तव्य भएको बताएका छन्। आज आयोजना भएको अन्तर्राष्ट्रिय एभरेस्ट समिट 2025 को उद्घाटन गर्दै उनले हिमाली संस्कृतिको संरक्षण र भविष्यको पुस्ताका लागि हिमाल सुरक्षित राख्नुपर्ने आवश्यक रहेको बताएका छन्। मन्त्री पौडेलले भने, हामी केवल संसारको शिखर चुम्नेहरूलाई बधाई दिन यहाँ आएका होइनौँ, उहाँको साहस समर्पित दर्शकबिन सम्मान प्रकट गर्न आएका छौँ भन्दै यस्तो बताएका छन्। उनले शेर्पा समुदाय उद्धार टोली र हिमाली क्षेत्रमा निरन्तर खटिएर सेवा पुर्याउने सबैप्रति विशेष सम्मान व्यक्त गर्दै आएको पनि यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज गोर्खा जिल्लाको सहित लखन गाउँपालिकाको प्रशासकीय भवन र घेरेङ स्वास्थ्य चौकीको नवनिर्मित भवनको उद्घाटन गरेका छन्। उद्घाटन समारोहमा सम्बोधन गर्दै प्रचण्डले गोर्खाको विकासमा आफू प्रधानमन्त्री हुँदा र अहिले प्रमुख प्रतिपक्ष दलको नेताको हैसियतले समेत निरन्तर ध्यान दिएको बताएका छन्। उनले भने, सङ्घीयता कार्यान्वयन र स्थानीय तहलाई प्रभावकारी बनाउन म प्रधानमन्त्री हुँदा सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वयका लागि पटक पटक बैठक आयोजना गरेर सङ्घीयताको कार्यान्वयनका लागि पहल गरेको थिएँ। त्यसका लागि धेरै काम अगाडि पनि बढिरहेको थियो, तर केपी शर्मा ओली प्रधानमन्त्री भएपछि त्यो काम रोकिएको छ। संविधानमा उल्लेखित कतिपय अधिकार अझै कार्यान्वयनमा नआएको प्रति उनले चिन्ता व्यक्त गरेका छन्। गाउँ गाउँमा सिंह दरबारमा भन्ने अवधारणा आफूले नै ल्याएको उल्लेख गर्दै त्यसको पुरा कार्यान्वयन हुन नसकेको उनको भनाइरहेको थियो। बुढी गण्डकी जलविद्युत आयोजना अगाडि बढाउन गरिएको मेहनत हाल रोकिएको भन्दै उनले त्यसमा पुनः गति दिन जरुरी रहेको यस्तो धारणा व्यक्त गरेका छन्। प्रचण्डले भने अहिले गणतन्त्र र संविधानको रक्षाका लागि सबै गणतन्त्रवादीहरू एक हुन आवश्यक रहेको बताएका छन्। सुशासन र समृद्धिका लागि पनि अब लड्नुपर्ने अवस्था आएको छ। युवाहरू विदेशिने र समाजमा निराशा बढ्दै गएको सन्दर्भमा उनले त्यसलाई चिर्न स्वदेशभित्रै रहेका स्रोत साधन र सम्भावनाको अधिकतम उपयोग गरी देशमै केही गर्न सकिन्छ भन्ने भावना जगाउन आवश्यक रहेको घोषणा गरेका छन्। गोर्खामा आयोजित कार्यक्रममा स्थानीय तहका जनप्रतिनिधि, पार्टीका कार्यकर्ता र सर्वसाधारणको उल्लेखनीय उपस्थिति रहेको यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, शिक्षा मन्त्री रघुजी पन्तले यस्तो घोषणा गरेका छन्। शिक्षा मन्त्री रघुजी पन्तले शिक्षकहरूसँग भएको सहमतिका आधारमा असार 15 अघि नै विद्यालय शिक्षा ऐन जारी गर्ने तयारी रहेको बताएका छन्। मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री पन्तले आगामी असार 15 भित्र नयाँ विद्यालय शिक्षा ऐन 2082 जारी गर्ने सहमति अनुसार त्यसअघि नै ऐन जारी गर्ने तयारीमा रहेको बताएका छन्। विद्यालय शिक्षा विधेयकमा समेट्न सकिने विषयमा सन्दर्भमा आफूहरू शिक्षक महासंघसँग निरन्तर वार्तामा रहेको बताएका छन्। यसअघि आइतबार बसेको शिक्षा समिति बैठकमा विद्यालय शिक्षा विधेयकलाई अघि बढाउन मन्त्री पन्तले एक साताको समय माग गरेको बताएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एमालेका प्रमुख सचेतक महेश बतौलाले कर्मचारी माथि अख्तियारले गरेको अनुसन्धानको प्रक्रियासँग जोडेर गृहमन्त्रीको राजीनामा माग गर्दै संसद अवरुद्ध गर्नु असंसदीय र अराजनीतिक कदम भएको बताएका छन्। संसद बैठक स्थगित भएपछि मंगलबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै बतौलाले देशका धेरै कर्मचारीमाथि अनुसन्धान र कारबाही समेत भएको अवस्थामा कर्मचारीसँग जोडेर मन्त्रीलाई जवाबदेही बनाउने काम उचित नभएको समेत बताएका छन्। राजनीतिलाई प्रतिशोधको मसला बनाउने गरी विपक्षी दलका केही सांसदहरूले अभिव्यक्ति दिएको उनले बताएका छन्। बतौलाले राज्यका अङ्गहरूको स्वतन्त्र रूपमा काम गर्ने वातावरण बनेको भन्दै विभिन्न पदमा रहेका व्यक्तिमाथि अख्तियारले छानबिन गर्ने गरी प्रक्रिया अगाडि बढाएको धारणा व्यक्त गरेका छन्। उनले भिजिट भिसा प्रकरणमा मुचिएका कर्मचारीलाई कारबाही गर्नुपर्नेमा एमाले रहे पनि अहिले नै हतारमा कसैलाई दोषी देखाउने काम उचित नभएको बताएका छन्। बतौलाले वर्तमान सरकार गठन भए पनि कानुनले काम गरेको र सुशासन प्रबन्ध भएकाले कुनै पनि प्रकरणमा जोसुकै दोषी देखिए पनि उन्मुक्ति नपाउने यस्तो घोषणा समेत गर्दै आएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, युवा सङ्घ नेपालको निर्वाचनमा 1404 मत खसेको छ। कुल 1764 मत रहेको छ मतदाता रहेका थिए। पोखरा सभागृहमा मंगलबार बिहान 10 बजेदेखि 45वटा विद्युतीय मेसिनबाट मतदान भएको थियो। तर फर्जी मतदाताको विषयलाई लिएर बीचमा मतदान प्रक्रिया अवरुद्ध भएको थियो। अहिले मुचुल्का उठाउने काम भइरहेको छ। गणना अझै हुने नेताहरूले यस्तो जानकारी दिँदै आएका छन्। दर्शकबिन, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले विद्यालय शिक्षामै गणतन्त्रबारे पढाउनु पर्ने बताएका छन्। पार्टीका सबै विभागका सबै सदस्यको विस्तारित भेला बैठकलाई सोमबार सम्बोधनका क्रममा उनले यस्तो बताएका छन्। उनले दर्शकबिन केही नभएको भरम चिर्न प्राप्तिपछि सामाजिक, सांस्कृतिक, आर्थिक विकास निर्माण, शैक्षिक लगायतमा भएका उपलब्धिबारे नयाँ पुस्तालाई जानकारी दिन विद्यालय शिक्षामा गणतन्त्र र यसका लागि उपलब्धि बढाउनु पर्ने बताएको छ। गणतन्त्रपछि जन्मिएका बच्चाहरूले बलिदानीपूर्ण सङ्घर्षबाट लोकतान्त्रिक स्थापना भएको जानकारी दिन विद्यालय शिक्षामै लोकतान्त्रिक र गणतन्त्रबारे पढाउनु पर्ने उल्लेख गरेका छन्। उनले त्यहाँ सम्बोधन गर्दै संविधान सम्बोधन गरेर भए पनि नागरिक स्तरमै उत्सवका साथ लोकतान्त्रिक गणतन्त्र दिवस मनाउनु पर्ने जोड दिँदै आएका छन्। जनताको उत्सवको दिनका रूपमा मनाउने तयारी गरेको उनले उल्लेख गरेका छन्। महासचिव पोखरेलले लोकतान्त्रिक गणतन्त्र विरुद्ध हुने सबै गतिविधि र जनता विरुद्धका गतिविधि हुन् भन्ने कुरामा आम जनतालाई बुझाउने अभियानका रूपमा जेठ 15मा उत्सव मनाउन लागेको उल्लेख गरेका छन्। जेठ 15मा मनाउने उत्सव कसैको विरोधमा लक्षित नभएको भन्दै उनले गणतन्त्र नेपाली जनताको भन्दै सबैभन्दा ठूलो उत्सव भएकाले जनताको विजयको रूपमा मनाउन लागेको जानकारी गरेका छन्। उनले जनताको बलिदानी सङ्घर्षबाट प्राप्त लोकतान्त्रिक गणतन्त्र जोगाउन पनि जनताले यो दिन हाम्रो दिन हो भन्ने अनुभूति दिलाउन एमाले उत्सवको रूपमा झाँक्रीसहित मनाउन लागेको जानकारी दिँदै आएको। दर्शकबिन यति भन्दै बिदा हुन चाहन्छु। फेरि पनि उपस्थिति हुने नै छौँ, त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्न चाहन्छौँ।